मतलब के त भन्दाखेरि यो इरोदोरी कोर्स नै के को लागि बनेको त भन्दाखेरि जेएफटी कोर्सको लागि। जेएफटी कोर्सको लागि बनेको बुकले जेएलपिटी पढ्दै हुनुहुन्छ भने जेएलपिटी पास गर्न त सकिँदैन नि त। अथवा यहाँनिर ठ्याक्कै यसलाई उल्टाइदिने हो भने के हुन्छ भन्दाखेरि तपाईँले जेएलपिटी पढ्नु भएको छ भने इरोदोरी बुक पढ्नु भएको छैन भने इरोदोरी बुक बनेको जेएफटी एक्जामको लागि, तर तपाईँले जेएलपिटीको बुकहरू पढ्नु भएको छ भने त इरोदोरी पढ्नु भएको छैन भने त तपाईँले जेएफटी एक्जाम पनि त दिन सक्नु भएन नि त। यो लेभल पढेर आउनु है भनेर जापान फाउन्डेसनको जुन तपाईँले एक्जाम दिँदै हुनुहुन्छ त्यसैको आधिकारिक वेबसाइटले के राखिदिरहेको छ त, यो लेभल पढ्नु है भनिरहेको छ क्या। भनेपछि मैले भनेको कुरा होइन रहेछ नि त। मैले कुन कोर्स पढेँ भने जेएफटी एक्जाम पास गर्न सक्छु, सबै स्टुडेन्टलाई फर्स्टमा लाग्ने भनेको कुरा यही नै हो है त। यहाँ भनिरहेको छ यदि मैले इरोदोरी बुक अध्ययन गरेँ भने, यदि मैले बुक अध्ययन गर्छु भने के म जेएफटी एक्जाम पास गर्न सक्छु भन्ने खालको एउटा कौतूहलता थियो। सदा झैँ मैले आज पनि एउटा नयाँ किसिमको भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ सम्भवतः नयाँ कुराको रहनेछ। पहिला चाहिँ योभन्दा अगाडिका भिडियोहरू चाहिँ हामीले एज अ ग्रामरको प्लस लेसन कसरी पढ्ने त, इरोदोरी कोर्सहरू भनेको के हो, कसरी पढ्नुपर्छ भन्ने सम्बन्धित जेएफटी कोर्सको बारेमा मात्रै भिडियो बनाएर आएका थियौँ। तर योभन्दा पछाडिका भिडियो चाहिँ म एउटा भिडियो बनाउन चाहिरहेको छु जुन चाहिँ म्याक्सिमम् स्टुडेन्टले हामीलाई भन्नुभएको थियो जेएफटीको बारेमा पनि अझै धेरै एक्सप्लेन गरिदिनु सेन्सेई। जति पनि स्टुडेन्टहरू अहिले नेपालमा म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ जेएफटी एक्जाम दिन चाहनुभएको हुन्छ, उहाँहरू चाहिँ एज अ जेएफटी एक्जाम दिएर अथवा स्किलका एक्जामहरू दिएर चाहिँ जापान आउन चाहिरहनु भएको छ। उहाँहरूको लागि चाहिँ एउटा यो भिडियो चाहिँ एउटा कोसे ढुङ्गा जस्तो बन्न सक्छ। भन्नुको मतलब उहाँहरूले चाहिँ अलिक यो जुन भिडियो हेरेर जेएफटीको बारेमा अझै धेरै बुझ्न सक्नुहुने हुन्छ। नेपालमा अहिले के समस्या चलिरहेको छ जेएफटीको बारेमा, के कुराहरू चाहिँ अलिकति बढी नबुझेको अवस्था छ अथवा के कुरा चाहिँ अलिकति स्टुडेन्टले कन्फ्युज भएको अवस्था छ, त्यो कुरालाई एक्सप्लेन गर्नको लागि चाहिँ मैले एउटा छुट्टै जुन हामीले पढाएको भिडियोभन्दा पृथक एउटा भिडियो लिएर आइसकेको छु, जहाँ चाहिँ तपाईँले यो भिडियोलाई फुल हेर्नुपर्ने हुन्छ, जहाँ कि हामीले के के कुराहरू पढ्नुपर्ने हुन्छ अथवा जेएफटी तयारी गर्दाखेरि कस्ता कस्ता कुराहरू चाहिँ तयारी गर्नुपर्ने हुन्छ, कस्ता किसिमले पढ्यो भने चाहिँ जेएफटी एक्जाम सजिलो गरी पास गर्न सकिन्छ लगायतका सबै कुराहरू चाहिँ यसको भिडियोमा अन्तिमसम्ममा रहनेछन्। बिचदेखि अन्तिमसम्मको भिडियोलाई तपाईँले स्किप नगरिकन मजाले प्रष्ट रूपमा बुझ्ने गरी नै हेर्नुपर्ने हुन्छ। ल आज सुरु गरौँ आजको भिडियोको मुख्य पार्टतर्फ। फर्स्टमा चाहिँ म तपाईँहरूलाई बुझाउन चाहन्छु कि जेएफटी भनेको के हो त। जेएफटी भनेर बुझ्नुपर्ने सबभन्दा पहिला बुझ्नुपर्ने कुरा जेएफटी भनेको के त हो। जेएफटी बुझ्न जरुरी छ फर्स्टमा चाहिँ। सबभन्दा पहिला चाहिँ तपाईँले जेएफटीलाई चाहिँ कसरी लिनुहुन्छ, जेएफटीको बारेमा के के बुझ्नु भएको छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। फर्स्टमा मैले एउटा जापान फाउन्डेसनको आधिकारिक वेबसाइट खोल्छु। यो जापान फाउन्डेसनको आधिकारिक वेबसाइट पनि कसरी खोल्ने के खोल्ने भनेर म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु। यहाँनिर चाहिँ तपाईँहरूले म्याक्सिममले नबुझ्नु भएको कुरा के हुन्छ, जस्तो जेएफटी नै एक्जाम दिनको लागि कुन कोर्स पढ्नुपर्ने हुन्छ। अहिले विवादित भइरहेको कुराहरू के हुन्छन् भने धेरै कुरामा विवादित भइरहेको छ कि सिबिटी प्याटर्न भनेको कस्तो हो, के हो, कति स्टुडेन्टले बुझ्नु भएको छ, कति स्टुडेन्टले बुझ्नु भएको छैन है। यहाँ जापान फाउन्डेसनको आधिकारिक वेबसाइट खोलेको छु। वेबसाइटमा चाहिँ भन्न खोजेको कुरा जेएफटी भनेको के हो, जेएफटीमा कस्तो कुराहरू ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला तपाईँहरूलाई फर्स्टमा एक्सप्लेन गर्छु। जस्तो हाम्रो JFT about the JFT basic भनिरहेको छ। जेएफटी बेसिक भनेको के त वास्तवमा हो, त्यो कुरा चाहिँ तपाईँहरूलाई म फर्स्टमा चाहिँ सिकाउन चाहन्छु। जस्तो हाम्रो यहाँनिर भनिरहेको छ टेस्टिङ स्ट्रक्चर भनिरहेको छ, म यहाँनिर क्लिक गर्छु। हामीसँग के हुन्छ भने जेएफटी एक्जाम भनेको सिबिटी प्याटर्न हुन्छ। सिबिटी प्याटर्न भनेको के हो भन्ने कुरा पनि म तपाईँहरूलाई पछि एक्सप्लेन गर्छु। पहिला चाहिँ हामी जान्नुपर्छ जेएफटी एक्जाम भनेको के त। जेएफटी एक्जाम भनेको सिबिटी प्याटर्नमा हुन्छ। सिबिटी भनेको कम्प्युटर बेस्ड टेस्ट हो, कम्प्युटरमा गएर दिने एक्जाम। तर तपाईँले सिबिटी भन्नाले कम्प्युटरमा अगाडि गएर दिने एक्जाम मात्रै हो भनेर बुझ्नु चाहिँ गलत हुन्छ। किन गलत हुन्छ भन्ने कुरा जेएफटी र जेएलपिटीमा टोटली डिफ्रेन्ट हुन्छ। फर्स्टमा मैले तपाईँलाई एक्सप्लेन गर्न गइरहेको छु। जेएफटी एक्जाममा जम्मा जम्मै 48देखि 50वटा क्वेसन हुन्छन्। टोटली अराउन्डमा भन्ने भयो भने चाहिँ तपाईँको 48वटा क्वेसन हुन्छन्, 4वटा सेक्सन हुन्छन्। तर कहिलेकाहीँ 50वटा पनि क्वेसन आउन सक्छन्, कहिलेकाहीँ 40, 42वटा, 45वटा पनि क्वेसन आउन सक्छन्। हो त्यो चाहिँ कसरी आउँछ भन्ने कुरा पनि म तपाईँहरूलाई बिस्तारै एक्सप्लेन चाहिँ गरिदिन्छु। फर्स्टमा चाहिँ के हुन्छ भने जेएफटी एक्जाम दिन तपाईँले पहिला कोर्सहरू पढ्नुपर्ने हुन्छ, लेभलहरू पढ्नुपर्ने हुन्छ, के कोर्स पढ्नुहुन्छ, कस्तो खालको लेभल पढ्नुपर्छ भन्ने कुरा चाहिँ एकछिनमा एक्सप्लेन गर्छु। फर्स्टमा चाहिँ जेएफटी एक्जाम भनेको के हो त्यतातिर ध्यान दिउँ। जेएफटी एक्जाम भनेको सिबिटी प्याटर्नको एक्जाम हुन्छ, जसमा चाहिँ हाम्रो 48वटा, मैले अराउन्डमा भनिरहेको छु, यो तलमाथिको कुराहरूलाई पनि एकछिनमा जोड्छु है। 48वटा क्वेसन हुन्छन्। 48वटा क्वेसनमा पनि 4वटा सेक्सन छोडिएको हुन्छन्। 4वटा सेक्सनमा पनि छुट्याइएको 4वटा सेक्सनमा एउटा सेक्सनमा कतिवटा क्वेसन पर्छन् भन्ने कुरा चाहिँ बुझ्न ध्यान दिनुपर्ने हुन्छ। जस्तो हाम्रो यहाँनिर भनिरहेको छ, फर्स्टमा म तपाईँलाई सानो कुराबाट एक्सप्लेन गर्छु। फर्स्टमा चाहिँ के भनिरहेको छ भने यहाँनिर सेक्सनको बारेमा एक्सप्लेन गरौँ। फर्स्टमा चाहिँ सेक्सनमा चाहिँ पहिलो सेक्सनमा छ स्क्रिप्ट एन्ड भोकाबुलरी भनिरहेको छ। स्क्रिप्ट एन्ड भोकाबुलरीमा कस्तो खालको सेक्सन हो भन्ने कुरा चाहिँ यतापट्टि एक्सप्लेन गरिरहेको छ यतिभित्र है।
यतिभित्र एक्सप्लेन गरिरहेको छ। यहाँनिर चाहिँ यो सेक्सनभित्र चाहिँ कुन कुन कुराहरूलाई ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर देखाइरहेको छ। जस्तो हाम्रो वर्ड मिनिङहरू जानुपर्छ, वर्ड युजेस कसरी युज गर्ने शब्दहरूलाई, अनि रिडिङहरू, जस्तो हाम्रो सानो सानो खान्जी रिडिङहरू हुन्छन् क्या, जस्तो अब हाम्रो सानो खान्जी, नर्मल किसिमका खान्जीहरूलाई कसरी उच्चारण गर्ने, कसरी पढ्ने है, उच्चारण शैलीले पनि प्रोनाउन्सिएसनले पनि फरक पार्छ खान्जीलाई। त्यो कसरी प्रोनाउन्सिएसनले खान्जीलाई फरक पार्छ भन्ने कुरा, जस्तो जिउ अनि जियु हुन्छ क्या, भनेको जिउ र जियुमा त फरक होला नि त, रिउ र रियुमा पनि फरक होला नि त। यस्ता किसिमका फरक शब्दहरू हुन्छन्। त्यस्ता किसिमका शब्दहरूलाई चाहिँ कसरी लेख्ने भन्ने कुरामा पनि, यो खान्जी कसरी पढिने भन्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को खान्जीको मिनिङहरू कस्तो हुन्छ त, खान्जी अन्डरलाइन लगाएको हुन्छ त्यसको अर्थ हिरागानामा कसरी हुन्छ त भन्ने कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो फर्स्ट प्याटर्नमा खान्जीमा यस्ता किसिमका शब्दहरूमा आउन सक्छन्। त्यसलाई फर्स्ट सेक्सनलाई भनिन्छ स्क्रिप्ट एन्ड भोकाबुलरी भन्छन्। यसमा चाहिँ तपाईँको 60 मिनटको टाइम हुन्छ, टोटल्ली होल सेक्सन सक्नको लागि 60 मिनटको टाइम हुन्छ। त्यसमा चाहिँ आफूले कुन सेक्सनलाई कति मिहिनेत गर्ने अथवा आफूले कुन सेक्सनलाई कति टाइम दिने भन्ने चाहिँ तपाईँको आफैमा भर पर्ने कुरा हुन्छन्। अब यसमा कुन कुन सेक्सनलाई कति टाइम दिँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ तपाईँको ल्याङ्ग्वेज लेभल कति छ भन्नेमा फरक पर्छ है त। अनि त्यस पछाडि यहाँ खान्जीहरू आयो भने पनि, जस्तो एउटा कुरा जोड्न चाहिहालेँ मैले, अहिले जुनसुकै युट्युब च्यानल हेर्नु, जुनसुकै भन्नाले पनि कुनै पनि, जस्तो तपाईँले युट्युब जेएफटी एक्जाम तयारी गर्दै हुनुहुन्छ अनि तपाईँले मोडल क्वेसनको लागि युट्युबमा हेर्नुहुन्छ। युट्युबमा के हुन्छ भने यता जेएफटीको एक्जाम तयारी गर्दै हुन्छ, तपाईँले खोज्नु भएको, वास्तवमा खोज्नु भएको जेएफटी एक्जाम कसरी प्रिपेयर गर्ने अथवा जेएफटी मोडल क्वेसन चाहिँ कस्ता हुन्छन् भनेर तपाईँले हेर्न खोज्नु भएको हुन्छ। अनि युट्युबमा जेएफटी मोडल क्वेसन भनिदिएको हुन्छ अनि राखेको हुन्छ जेएलपिटीका क्वेसनहरू, जुन जेएफटीका रिडिङहरू नभइकन जेएलपिटीका रिडिङहरू, जेएलपिटीका खान्जीहरू, जेएलपिटीका ग्रामरहरू अथवा जेएलपिटीकै एक्सप्रेसनहरूलाई नै जेएफटीको एक्सप्रेसन बनाएर राखिएका म्याक्सिमम् युट्युब च्यानलहरू छन् नेपालमा। त्यो भयो भने चाहिँ तपाईँलाई के समस्या हुन्छ भने तपाईँले पढ्नुभएको जेएफटी कोर्स, मेहनत गर्नुभएको जेएफटी एक्जाम दिनको लागि, तर तपाईँले यता मोडल क्वेसन चाहिँ तयारी गर्दै हुनुहुन्छ जेएलपिटीका, अनि तपाईँले एक्जाम दिन चाहनुहुन्छ फेरि जेएफटी नै, अनि तपाईँले एक्जाम दिन अगाडि गएर बस्नुहुन्छ, अनि त्यस पछाडि अगाडि गएर बस्दाखेरि त महाभारत के हो के हो, ल बुकबाट क्वेसन आएन, मैले पढेको खान्जी आएन, मैले पढेको रिडिङ आएन, मैले पढेको क्वेसन परेन, अनेक किसिमका मनमा खोल्न थाल्छन्। हो त्यो बेला तपाईँले रियलाइज गर्नुहुन्छ कि आफूलाई, ओहो मैले त जेएफटी पढ्दै थिएँ, जेएफटीकै कोर्सहरू पढ्नुपर्ने थियो, जेएफटीसँग सम्बन्धित नै कुनै पनि क्वेसन अध्ययन गर्नुपर्ने थियो, मैले पढेँ जेएफटी तर एक्जाम ए मैले पढेँ जेएलपिटी तर एक्जाम दिन खोज्दैछु जेएफटी। भन्नुको मतलब तपाईँ काठमाडौँबाट पोखरा जान लाग्नु भएको छ, मैले एउटा सानो एक्जाम्पल दिन चाहेँ, तपाईँ काठमाडौँबाट पोखरा जान लाग्नु भएको छ, तर तपाईँ कता जाने बस चढ्नु भएको छ त? यता सिन्धुलीतिर जाने बस चढ्दै हुनुहुन्छ क्या। अब तपाईँलाई पोखरा पुग्नुहुन्छ कि तपाईँ सिन्धुली पुग्नुहुन्छ त? काठमाडौँबाट तपाईँ पोखरा जानुपर्ने थियो तर बस चढ्नुभयो सिन्धुलीको, अब तपाईँ पोखरा पुग्नुहुन्छ कि सिन्धुली पुग्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले दिन लाग्नु भएको छ जेएफटी एक्जाम, तर पढ्नु भएको छ जेएलपिटीका कोर्सहरू, जेएलपिटीका एक्सप्रेसनहरू, जेएलपिटीका खान्जीहरू लगायतका धेरै कुराहरू, जेएलपिटीका मिनिङहरू। अब तपाईँ जेएलपिटी एक्जामको लागि लायक हुनुभयो कि जेएफटी एक्जामको लागि लायक हुनुभयो त? हो त्यो कुराले फरक पार्छ कि तपाईँ एक्जाममा पास हुने कि नहुने भन्ने कुरा डिपेन्ड हुने भनेकै त्यही कुरा हो। त्यही भएर तपाईँले जेएफटी भनेर चाहिँ के रहेछ फर्स्टमा बुझ्न जरुरी छ कि जसले जसले जेएफटी एक्जाम दिनको लागि रेडी हुन चाहँदै हुनुहुन्छ। अनि अर्को कुरा, कतिपय स्टुडेन्टले चाहिँ जेएफटी भनेको के हो नबुझिकन पनि एक्जाम फर्म भरिरहनु भएको हुन्छ। N5 सकिने बित्तिकै म जेएफटीको लागि प्रिपेयर भइसकेँ, तयारी भइसकेँ, अब मैले चाहिँ जेएफटी तयारी गर्दा हुन्छ है भनेर पनि पढिरहनु भएको हुन्छ। अनि त्यस पछाडि N5 पढिसक्नु भएको हुन्छ, मिनान निहोङ्गो जुन नेपालमा अहिले चलिरहेको कोर्स हो, मिनान निहोङ्गो N5 पढिसक्नु भएको हुन्छ। त्यस पछाडि तपाईँले जेएफटीको फर्म भर्नुहुन्छ। त्यसले गर्दाखेरि 100% जो जो स्टुडेन्टको लेभल पुगेको छ उहाँहरूको लागि चाहिँ अलिकति समस्या हुनसक्छ। भन्नुको मतलब तपाईँहरूले फर्म भरिदिनु भयो भने होल्ड हुन्छ, त्यस पछाडि जसको लेभल पुगेको थियो उहाँहरूले फर्म भर्न पाउनुहुन्न, जसको लेभल पुगेको छैन उहाँहरूले फर्म भरिदिनुहुन्छ, अनि त्यस पछाडि एक्जाममा फेल हुने सम्भावना आइरहन्छ। त्यही भएर चाहिँ तपाईँले फर्स्टमा चाहिँ बुझ्नुपर्ने हुन्छ जेएफटी एक्जामको लागि कसरी पढ्ने, के कुरा पढ्ने, अनि कसरी फोकस गर्दा चाहिँ अलिकति इम्पोर्टेन्ट कुराहरू कसरी याद गर्दा चाहिँ सहज हुन्छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। अहिले मैले अहिलेकै कुरामा कन्टिन्यू जोड्न चाहन्छु। यसरी चाहिँ जेएफटी एक्जाममा फर्स्ट सेक्सनमा यसरी क्वेसन आउने भयो। अब दोस्रो सेक्सन पनि हुन्छ हामीसँग। दोस्रो सेक्सन छ हाम्रो सिबिटी फर्मेटको प्याटर्नको बारेमा कुरा गरिरहेको छु। फर्स्ट सेक्सनमा स्क्रिप्ट एन्ड भोकाबुलरी थियो, दोस्रो सेक्सनमा छ हाम्रो कन्भर्सेसन एन्ड एक्सप्रेसन भन्छ। जेएफटी एक्जाममा म्याक्सिमम् स्टुडेन्ट फेल हुने सेक्सन मध्येमा एउटा सेक्सन हो कन्भर्सेसन एन्ड एक्सप्रेसन भन्ने।
अब यो जान्नको लागि मैले मेरो युट्युबको ग्रामरका भिडियोहरू हेर्नुभएको छ अथवा लेसनको भिडियोहरू हेर्नुभएको छ भने त तपाईँहरूले बुझिसक्नु भएको हुन्छ कन्भर्सेसन एन्ड एक्सप्रेसन किन इम्पोर्टेन्ट हो। मैले प्रत्येक ग्रामर पढाउँदै गर्दाखेरि पनि यस्तो खालको शब्द चाहिँ कन्भर्सेसनमा आउँछ है भनेर ग्रामरकै भिडियोमा पनि भनिरहेको छु। लेसनको भिडियो पछि पछि पोस्ट गर्नेछु, अथवा तपाईँले पोस्ट गरिएका लेसनका भिडियो पनि हेर्नुभयो होला, त्यसमा पनि मैले एक्सप्लेन गरिएका छन्। त्यसमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ कि कन्भर्सेसन कति इम्पोर्टेन्ट छ भनेर है, कस्तो कुरालाई ध्यान दिनुपर्ने हुन्छ भनेर। अनि यो कन्भर्सेसनमा पनि मैले अघि भनिहालेँ, युट्युब च्यानलको कुरा गरेको थिएँ मैले, जेएफटी मोडल क्वेसन हालिएको हुन्छ, हालेको भनेर अगाडि कुनै पनि टेम्प्लेटहरू देखिएको हुनसक्छ, भित्र गएर हेर्दाखेरि जेएलपिटीका क्वेसनहरूलाई नै कपी पेस्ट गरेको हुनसक्छन्, जुन चाहिँ जेएफटी र जेएलपिटी टोटल डिफ्रेन्ट हुन्। कसरी डिफ्रेन्ट हुन् भन्ने कुरा पनि म यो भिडियोको बिचतिर तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। अब किन यो क्वेसनहरू क्रिएट गर्दाखेरि किन त्यसरी गरिएको हुन्छ भन्दाखेरि चाहिँ सिबिटी प्याटर्न भनेको के हो, सम्भवतः म्याक्सिमम् नेपालमा हेर्ने भने नबुझिरहेको अवस्था छ। सिबिटी प्याटर्न भन्ने बित्तिकै कम्प्युटरको अगाडि गएर एक्जाम दिने, यसो माउसले एन्सर क्लिक गरेको भरमा चाहिँ सिबिटी प्याटर्न भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि यसको आफ्नै ढाँचाहरू छन्, आफ्नै स्ट्रक्चरहरू हुन्छन्। जस्तो कन्भर्सेसनमा क्वेसनहरू त आउँछन्, तर कस्तो किसिमका क्वेसनहरू चाहिँ कन्भर्सेसनमा आउँछन् त हो, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ क्या। जुन तपाईँले कन्भर्सेसनमा क्वेसन आउँछ भनेको छ, अनि त्यस पछाडि दुईजना रामे र हरिले बोलेको छ, सक्यो कन्भर्सेसन भन्ने होइन क्या। कन्भर्सेसनभित्र पनि कस्तो खालको कन्भर्सेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ है भन्ने कुरा चाहिँ यहाँनिर देखाइदिएको छ क्या। यो मैले बोलेको कुरा होइन कि फाउन्डेसनको वेबसाइटमा फाउन्डेसनले नै आफूले राखेको कुरालाई मात्रै मैले एक्सप्लेन गरिदिएको मात्रै हो। जस्तो हाम्रो कन्भर्सेसन जान्नको लागि फर्स्टमा जान्नुपर्ने के रहेछ त, ग्रामर। ग्रामर जान्नुपर्ने रहेछ। ग्रामर जान्नको लागि कस्तो खालको ग्रामर जान्नुपर्ने रहेछ त भन्दाखेरि यहाँ पनि भनिदिइरहेको छ कि जुन टेक्स्ट दिँदाखेरि तपाईँले युज गर्ने कुराहरू भए, जस्तो तपाईँले अब ग्रामरको लागि कसरी, जस्तो हाम्रो स्ट्रक्चरहरू हुन्छ नि त, मैले ग्रामर पढाउँदा भिडियोमा स्ट्रक्चर स्ट्रक्चर भनिरहेको हुन्छु, हो यो स्ट्रक्चरलाई चाहिँ कसरी ध्यान दिने त, हो त्यो ग्रामरको स्ट्रक्चरलाई कसरी म्याच गर्ने त भन्ने कुरा एउटा बुझ्न जरुरी रहेछ, जुन जेएफटी एक्जामको लागि हेल्प गर्छ। नेपालमा चाहिँ अहिले के छ भने ग्रामर यसो केही एक्सप्लेन गरिदिने, जुनको स्ट्रक्चर चाहिँ स्टुडेन्टलाई थाहा हुँदैन क्या, स्ट्रक्चरसहित एक्सप्लेन गर्दा चाहिँ अलिकति बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरूले युट्युब च्यानलमा हेर्नुहोस् अथवा क्लास पढिरहनु भएको छ भने क्लासमा भन्नुहोस्, क्लासमा पढिरहनु भएको छ भने फिजिकल अनलाइन जतासुकै पढे पनि तपाईँले सेन्सेहरूलाई, तपाईँले एज अ फ्रीमा कसैले पनि पढेको हुँदैन, फ्रीमा कसैले पनि पढाएको हुँदैन, पढाउनेको आफ्नो बिजनेस हुन्छ, पढ्नेले आफू म जापान जान पाउँछु भन्ने आशा हुन्छ। सबैजनाले आशा बोकेर नै काम गर्ने हो। त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरूले यदि पैसा तिरेर पढ्नु भएको छ भने तपाईँहरूले पैसा तिरे बराबरको मैले सिक्नुपर्छ है भनेर चाहिँ तपाईँले स्ट्रक्चरहरू लेखाउने, लेख्न लगाउने, अनि त्यसबाट आफूलाई कसरी सहज हुन्छ त्यसरी कण्ठ गर्ने सम्मको चाहिँ वातावरण तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। एज अ स्टुडेन्ट भएर हेर्दै हुनुहुन्छ भने, एज अ सेन्से भएर कसैले हेर्दै हुनुहुन्छ भने पनि स्टुडेन्टलाई भनेको अलिकति राम्रोसँगले गाइडलाइन दिँदाखेरि अथवा प्लस कसरी बुझ्छन् भनेर केही स्ट्रक्चरहरू लेखाएर अथवा तपाईँले बोलेको भरमा भन्दा पनि लेखाएर पढाउँदाखेरि चाहिँ अलिकति सुइटेबल हुन्छ जस्तो लाग्छ। त्यो भएको हुनाले गर्दाखेरि स्ट्रक्चरहरूको प्याटर्नहरू चाहिँ अलिकति लेखेर लेखाएर पढाउँदा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। हो त्यो भयो भने चाहिँ हामीले ग्रामर स्ट्रक्चरका प्याटर्नहरू पनि अनि कसरी म्याच गर्छ, कस्तो खालको स्ट्रक्चर लगायो भने चाहिँ कस्तो खालको प्याटर्नमा चाहिँ म्याच हुन्छ भन्ने कुरा पनि बुझ्न सहज हुन्छ। कन्भर्सेसनको कुरा जान्नुपर्ने एउटा कुरा रहेछ ग्रामरको प्याटर्न, अर्को छ एक्सप्रेसन। जुन एक्सप्रेसन हुन्छ हामीले जान्नुपर्ने कुरा मैले पहिला पनि भनिरहेको छु, ग्रामर त ग्रामर छुट्टै भइहाल्यो, अर्को एक्सप्रेसनको कुराहरू पनि छुट्टै हुन्छन् क्या। जुन हामीले जापान आउने अथवा जापानमा भइसकेका अथवा बसिसकेका अथवा जापान रिटर्न सेन्सेहरू जति पनि हुन्छ उहाँहरूलाई त थाहा भइसकेको हुन्छ कि जेएफटी एक्जामका लागि कस्ता किसिमका प्याटर्नहरू चाहिँ प्रिपेयर गर्न सकिन्छ त, अथवा जापानमा चाहिँ कस्ता किसिमका एक्सप्रेसनहरू चाहिँ बढी प्रयोग गरिएका हुन्छन् त। हो त्यस्ता किसिमका दैनिक जीवनमा प्रयोग गरिएका एक्सप्रेसनहरू, त्यस्ता शब्दहरूलाई चाहिँ जेएफटी एक्जाममा सोध्ने गर्छ। किन सोध्ने गर्छ भन्ने कुरा पनि म एकछिनमा एक्सप्लेन गरिदिन्छु तपाईँहरूलाई, किन त्यो जापानमा युज हुने शब्दहरूलाई नै एक्सप्रेसनको रूपमा चाहिँ जेएफटी एक्जाममा सोध्छ त, जुन चाहिँ हामीले पढेको पनि हुँदैन क्या, त्यो कुरालाई चाहिँ किन सोध्छ त, त्यो पनि एकछिनमा एक्सप्लेन गरिदिन्छु। एक्सप्रेसन जान्न छ भने तपाईँले जान्नुपर्ने फर्स्टमा के हुन्छ भने एक्सप्रेसन कहाँनिर म्याच हुन्छ, कस्तो किसिमका शब्दहरूमा चाहिँ यो एक्सप्रेसन लाग्छ है, एउटा ग्रामर रुल जानेको हुनु पर्यो, अनि त्यसको अर्थ के हुन्छ भनेर कसरी लाग्छ भनेर जान्नुपर्ने एक्सप्रेसन हुन्छ। त्यो कुरा जान्यो भने चाहिँ हामीले एक्सप्रेसनमा फेल हुने चान्स कम हुन्छ, जुन चाहिँ जेएफटी कोर्समा मात्रै सिक्न सकिन्छ भनेर हामीले धेरै अगाडिबाट पनि एक्सप्लेन गरिरहेका छौँ। अर्को तेस्रो नम्बरमा छ हाम्रो लिसनिङ कम्प्रिहेन्सन भनेर आएको छ। लिसनिङ सेक्सनमा पनि यसमा चाहिँ 12वटा क्वेसन हुन्छ भनेर भनिरहेको छ। मैले सम्भवतः सबैमा यताउता मिलाएर 48वटा क्वेसन अथवा 50वटा क्वेसन भनिरहेको छु। हाम्रो 48वटा चाहिँ क्वेसन देखाएको हुन्छ, तर कहिलेकाहीँ 50 पनि पर्न सक्यो, कहिलेकाहीँ 45 पनि पर्न सक्यो। किन क्वेसन घटबड हुन्छ?
अनि कतिको चाहिँ एउटै क्वेसनमा 3 मार्क्स हुन्छ, कतिको एउटै क्वेसनमा 5 मार्क्स हुन्छ। त्यो कस्तो खालको प्याटर्न आएमा 3 मार्क्स हुने, कस्तो खालको प्याटर्न आएमा 5 मार्क्स हुने भन्ने कुरा पनि हुन्छ। त्यो पनि म अर्को भिडियोमा बिस्तारै एक्सप्लेन गर्दै जाउँला है त। अर्को छ लिसनिङको प्याटर्नमा। लिसनिङको प्याटर्नमा म्याक्सिमम् जे युट्युब च्यानलमा हेर्ने हो भने लिसनिङ भनिदिएको छ, जताभावीको लिसनिङ हालिदिएको छ। भन्नुको मतलब इरोदोरीकै लिसनिङ भए पनि अथवा मारुगोतोकै लिसनिङ भए पनि, मारुगोतोको छ भने मारुगोतोको भएभारको लिसनिङ हालिदिएको छ, इरोदोरीको छ भने इरोदोरीको भएभारको लिसनिङ हालिदिएको छ। त्यसमा चाहिँ प्याटर्नै मिल्दैन। एउटा लिसनिङमा 12वटा क्वेसन आउँछ भने, एउटा सेक्सनमा 12वटा क्वेसन आउँछ भने 12वटा क्वेसनै चाहिँ किन राखेको होला त? एउटा लिसनिङ एउटा बजाएर सकिए भइहाल्थ्यो, लामो बजाइदिन्थ्यो होला, सकिन्थ्यो होला, 12वटा क्वेसन एउटै लिसनिङमा सोधिन्थ्यो होला नि त। तर 12वटा क्वेसन राख्नुको मतलब के त भन्दाखेरि 12वटा कन्टेन्ट चाहिँ यो लिसनिङमा छिराउँ है भनेर राखेको हो नि त। हो, त्यो भएको हुनाले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि लिसनिङ बज्छ भने कस्तो कस्तो कुरा चाहिँ लिसनिङलाई फोकस गर्नुपर्छ त। जस्तो यहाँनिर भनिरहेको छ एक्सचेन्ज इन्फर्मेसन भनिरहेको छ क्या, भनेको जस्तो तपाईँले कुनै पनि सामाजिक सञ्जालमा गरिएका पोस्टहरूसँग सम्बन्धित लिसनिङहरू बजेका हुन सके, अथवा तपाईँले इरोदोरीमा पढ्नुपर्ने कुराहरू हुन्छन्, निकै किसिमका धेरै किसिमका कुराहरू हुन्छन्। जस्तो तपाईँले कोही साथीसँग भेट्न जानुपर्ने कुरा भए, अथवा कुनै पनि ठाउँमा जानुपर्ने कुरा भए, अथवा संस्कृति अथवा कुनै पनि चाडपर्वसँग सम्बन्धित कुराहरू भए, यस्ता किसिमका कुनै पनि कुरासँग सम्बन्धित लिसनिङ एउटा राख्ने होला अथवा दुईटा राख्ने होला, त्योभन्दा बढी चाहिँ राख्न मिल्दैन, किनकि यो सिबिटी प्याटर्नको क्वेसन क्रिएट गरिएको जेएफटी बेस्ड एक्जाम हो भनेर बुझ्नुपर्ने हुन्छ। अर्को लिसनिङ कस्तो खालको हुने भयो त? जुन तपाईँले केही कन्टेन्टहरू हुने भए कन्टेन्टहरूसँग सम्बन्धित, जस्तो तपाईँ पार्कमा चुरोट खान मनाइ छ है भनेर केही कुरा बोलिरहेको हुनु पर्यो, अथवा तपाईँ सुपर मार्केटमा जानुभयो त्यहाँनिर चाहिँ पैसा नतिरिकन हामीले सामान झोलामा हालेर भाग्न मिल्दैन है भन्ने खालको, अथवा कुनै कुनै किसिमका अनाउन्सहरू हुन सके, यहाँ तल पनि भनिरहेको छ अनाउन्सको बारेमा कुरा गरिरहेको छ, हो त्यस्ता किसिमका कुनै किसिमको अनाउन्सहरू हुन सके, अथवा तपाईँले सुपर मार्केटमा सम्बन्धित क्वेसनहरूको हल गरिएका लिसनिङहरू हुन सके, जेसुकै पनि जापानमा दैनिक जीवनमा बिहानदेखि उठेदेखि बेलुका सुतेसम्मको के के कुरामा चाहिँ हामीले लिसनिङलाई चाहिँ फोकस गर्नुपर्छ है भन्ने कुराको चाहिँ एक्सप्लेन गरिएको लिसनिङको प्याटर्न चाहिँ यो जेएफटी एक्जाममा आउँछ भनेर यहाँ पनि एक्सप्लेन गरिरहेको छ, जुन चाहिँ मैले भनेको होइन कि जेएफटी को अफिसियल वेबसाइटले नै भनेको छ, जुन एसएसडब्ल्यूको अफिसियल वेबसाइट छ त्यसले नै भनिरहेको छ यो कुरा। अर्को रिडिङ सेक्सन भनिरहेको छ। रिडिङ सेक्सनमा पनि एराउन्डमा कति हुने भयो त? 12वटा क्वेसन हुने भयो, जसमा पनि के हुन्छ त, यसमा पनि लेटरहरू हुने भयो। रिडिङको जस्तो यहाँनिर म्याक्सिममको मिसअन्डरस्ट्यान्डिङ के हुन्छ भने जेएफटी एक्जाममा रिडिङ पर्छ, रिडिङको लागि चाहिँ हामीले जान्नुपर्ने कुराहरू चाहिँ रिडिङ भएभरको कण्ठ गरिदिने क्या, अथवा रिडिङ भएभरको पढिदिने क्या, जुन चाहिँ रिडिङ पढिरहेको छ हामीले जेएलपिटीका, भनेपछि हामीले जेएलपिटीका रिडिङ छुट्टै हुन्छन्, जेएफटीको रिडिङ छुट्टै हुन्छन्। जेएफटीको रिडिङलाई पढ्नुपर्ने कुरा के के हुन्छ त, जस्तो केही कुरा लेटर लेखिएका हुन्छन्, म्यासेजहरू हुन्छन्, हामीले यतातिर यहाँ पढ्छौँ एसएनएस भनेर, हो त्यो एसएनएसहरूलाई पढ्नुपर्ने हुन्छ। कुनै पनि चिठीहरू हुन्छन्, जस्तो कुनै पनि इन्फर्मेसनहरू हुन्छन्, जस्तो टिकट काटिएका हुन्छन्, बिलबोर्डहरू हुन्छन्, नोटिसहरू हुन्छन्, इन्फर्मेसन हुन्छन्, टिकट काट्दाखेरि कसरी काट्ने भन्ने हुन्छन् होला। यस्ता किसिमका नोटिसहरू दैनिक जीवनमा, जस्तो म अब अफिस जान्छु भने अफिस जानको लागि त म बस चढ्नु पऱ्यो नि त। बस चढ्नको लागि त एउटा नेपालमा चाहिँ अब बस चढ्नको लागि त अब चक्रपथ चाबेल गौशाला एयरपोर्ट भन्छ, त्यहाँनिर अब चढ्न मिलिहाल्यो। तर जापानमा चाहिँ त्यसरी भन्दैन। भनेपछि हामीले बसको रुट नम्बर कति हो, कुन बसमा चढ्दा हामी कुन स्टेसनमा गएर ओर्लिने भन्ने कुरा जान्नुपर्ने हुन्छ। ट्रेन चढ्दाखेरि पनि हामीले टिकट कसरी काट्ने त, अथवा टिकट काट्दाखेरि त्यो नोटिस लेखिदिरहेको हुन्छ, बा त्यो ट्रेन अहिले आउँदैन कि अथवा केही भएर समस्या भएर बिग्रेको पो छ कि, यस्ता किसिमका धेरै किसिमका दैनिक बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्मका हामीले कति किसिमका एक्टिभेट गरेका हुन्छौँ, हो त्यो गरेका क्रियाकलापहरूको चाहिँ समग्र रूपमा रिडिङ बनाएर आउन सकेको हुन्छ। त्यस्तोलाई चाहिँ बिल नोटिसहरू भन्छन् है त। हो त्यस्ता क्रियाहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो रिडिङ सेक्सनमा आउँछन्, जुन चाहिँ जेएलपिटी कोर्समा अलिकति डिफ्रेन्ट हुन्छ, जेएफटीमा चाहिँ यस्ता किसिमका रिडिङहरू पनि पर्छन् भनेर बुझ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ प्रत्येक सेक्सनमा 12वटा क्वेसन भनिरहेको छ। अनि यहाँ तल बुझ्नुपर्ने के छ भने यहाँनिर भनिरहेको छ लगभग 50वटा क्वेसन हुन्छन् भनिरहेको छ। अनि त्यसको टोटल टेक्स्ट टाइम भने चाहिँ 60 मिनट हुन्छ भनेर भनिरहेको छ। अनि त्यस पछाडि यसमा भनेको कुराहरू सबै छन्। अनि त्यस पछाडि यहाँ तल गएर पनि केही कुराहरू एक्सप्लेन गरिरहेको छ। यहाँनिर बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि मैले अघि भनिहालेँ समग्रमा 48देखि 50वटा क्वेसन हुन्छन् भन्ने हो, तर यसमा कहिलेकाहीँ 45वटा पऱ्यो भने जस्तो तपाईँको भागमा 40वटा अथवा 42वटा अथवा 45वटा मात्रै क्वेसन पर्दैछ भने त्यो कुन तरिकाले पर्छ त? जस्तो तपाईँको कन्भर्सेसनमा म्याक्सिममको पर्ने भनेको 8देखि 10वटा जति क्वेसन परिरहेको हुन्छ कन्भर्सेसनमा। अब तपाईँको क्वेसनमा तपाईँको 12वटा क्वेसन पर्नु पर्ने थियो, है। तर तपाईँको यसमा चाहिँ जम्मा 8वटा मात्रै क्वेसन पऱ्यो अथवा जम्मा तपाईँको 9वटा क्वेसन पऱ्यो भन्ने बित्तिकै तपाईँको कन्भर्सेसनको सेक्सनमा छिर्ने बित्तिकै तपाईँले क्वेसन माथि देख्नुहुन्छ यतिवटा क्वेसन छन् भनेर यहाँ हरियो बालिएको हुन्छ। हो, त्यो हरियो लाइनमा अथवा हरियो त्यो बक्समा चाहिँ तपाईँले यतिवटा क्वेसन छन् भनेर तपाईँले देखिसके पछाडि चाहिँ तपाईँले यहाँनिर तपाईँको भागमा चाहिँ 9वटा क्वेसन पऱ्यो भने तपाईँलाई कुन प्याटर्न पर्दैछ भन्ने कुरा तपाईँले अहिले नै बुझिसक्नुहुन्छ क्या। तपाईँको मेरो कन्भर्सेसन सेक्सनमा 9वटा क्वेसन पऱ्यो भनेपछि अब रिडिङमा र लिसनिङमा यस्ता किसिमको क्वेसन पर्छ है भनेर तपाईँले अलरेडी नै गेस गरिसक्नुहुन्छ। अनि त्यसबाट तपाईँ पास कि फेल भन्ने पनि तपाईँले त्यो क्वेसनको प्याटर्न हेरेर पनि तपाईँले बुझिसक्नु भएको हुन्छ कि तपाईँले सबमिट गरेर नै पर्दैन अथवा एक्जाम दिइरह नै पर्दैन क्या। एक्जामको अन्तिममा सबमिट गर्नुभन्दा अगाडि नै तपाईँले बुझिसक्नुहुन्छ कि क्वेसन प्याटर्न, जस्तो मेरो कन्भर्सेसनमा 9वटा क्वेसन पऱ्यो भने अब लिसनिङमा यतिवटा क्वेसन पर्ला अथवा रिडिङमा यतिवटा क्वेसन पर्ला, सम्भवतः यति क्वेसन पर्न सक्छन् भनेर गेस गरेर अनि त्यसको क्वेसन चाहिँ कस्तो प्याटर्नको परिरहेको छ मलाई क्वेसन भन्ने कुरा पनि फर्स्ट सेक्सनमा खासै थाहा हुँदैन क्वेसन कुन प्याटर्नमा पर्छ भनेर, तर कन्भर्सेसनको प्याटर्नमा पुग्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो क्वेसन यो प्याटर्नको परेको रहेछ। अब मैले यो प्याटर्नको प्रिपेयर गरेको कुरा चाहिँ अलिकति दिमागमा राख्दा अथवा सम्झिँदा चाहिँ बाँकी दुईवटा कन्भर्सेसन दुईवटा सेक्सनलाई पनि अलिकति सहज तरिकाले मैले छिटो तरिकाले अथवा अलिक सहज तरिकाले चाहिँ मैले फुलफिल गर्न सक्छु। त्यस पछाडि म पास हुन्छु कि फेल हुन्छु भन्ने कुरा अगाडिको कन्भर्सेसन एक्सप्रेसन सेक्सनमा सल्भ गर्दा गर्दै नै थाहा भइसक्छ कि पछाडिको प्याटर्नहरू कस्तो किसिमका पर्दैछन् भनेर। भन्नुको मतलब यो फेरि मैले भनेको कुरा होइन, यो फाउन्डेसनले भनेको कुरा हो। त्यो भएको हुनाले गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मलाई कुन किसिमको प्याटर्न पर्दैछ, मैले कुन किसिमको तयारी गरेर यो एक्जाम दिनको लागि आउँदैछु, त्यो कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ। यस्ता कुराहरू चाहिँ तपाईँले आफू पढेको कन्सल्टेन्सीमा पनि यो सिबिटी प्याटर्न भनेको के हो, एसएसडब्लूको बारेमा अझ धेरै एक्सप्लेन गरिदिनु। एसएसडब्लू भन्ने बित्तिकै जेएफटी पास गरेर फुत्ता स्किल एउटा पास गरेर जापान आउने भन्ने कुरा होइन क्या। तपाईँले यहाँ पढ्नुपर्ने कुरा हुन्छन्, बुझ्नुपर्ने कुराहरू हुन्छन्, अनेक कुराहरू हुन्छन्। तपाईँ जापान आउँदैमा तपाईँले विश्व जितेको भन्ने चाहिँ हुँदैन, अथवा जेएफटी पास गर्दैमा तपाईँले ल जापानमा गएर आगै बाल्नुहुन्छ भन्ने चाहिँ हुँदैन। त्यो बुझ्नुपर्ने कुरा के हुन्छ भने ल्याङ्ग्वेज कस्तो पढ्दै हुन्छ, ल्याङ्ग्वेजमा पनि कस्ता किसिमका कुरालाई चाहिँ नारेरू गर्नुभयो तपाईँले, त्यो कुरा बुझ्नु जरुरी छ। जुन चाहिँ मैले होइन कि जापान फाउन्डेसनको जुन आधिकारिक वेबसाइट छ त्यसले नै सिकाउँछ। त्यो हुनाले यस्ता कुराहरू बुझ्नु जरुरी छ। यो थियो हाम्रो सिबिटी प्याटर्नको जेएफटी एक्जाम कसरी आउँछ भन्ने कुरा क्वेसनको बारेमा यसो एक्सप्लेन गरिएको यो गाइडलाइन गरिएको एउटा चार्ट थियो। अब हामीले जान्नुपर्ने मेन कुरा, जरुरी कुरा के छ भने जेएफटी एक्जाम दिँदै हुनुहुन्छ तपाईँले है, जेएफटी एक्जाम जुन अहिले माथि एक्सप्लेन गरिएको कुरा छ, यो जेएफटी एक्जाम दिँदै हुनुहुन्छ। अब तपाईँले कुन लेभल पढ्नुपर्छ त, कुन लेभललाई चाहिँ फोकस गर्दा अलिकति ध्यान दिँदा चाहिँ अलिक तपाईँको त्यो कुरालाई चाहिँ फोकस गर्नुभयो भने चाहिँ तपाईँले सजिलैसँगले जेएफटी एक्जाम पास गर्न सक्नुहुन्छ त, हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ। यहाँनिर भनिरहेको छ, यसमा भनिरहेको छ हामीले जेएफटी एक्जाममा 250 मार्क्स हुन्छन्, 250 मार्क्समा 200 आए पास हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ है, सबैलाई थाहा छ। त्यो कुरा चाहिँ कसले भनेको त भन्दाखेरि जापान स्ट्यान्डर्डले भनेको छ। एउटा यो जापान फाउन्डेसनको 2010मा एउटा स्ट्यान्डर्ड, एउटा जेएफ स्ट्यान्डर्ड जापान फाउन्डेसन भनेर एउटा फाउन्डेसन ओपन भएको थियो 2010मा, त्यसले भनेको कुराले भनिरहेको छ है त। अनि यसमा चाहिँ कुन कुन किसिमका प्याटर्नहरू आउँछ भनेर यहाँ सबै भनेको छन्। अनि लेभल चाहिँ कुन पढ्नुपर्छ हामीले भनेर पनि यहाँनिर लेभल पनि भनिरहेको छ। जुन हामीले जेएफटी एक्जाम दिन छ भने जेएलपिटी N4, JLPT N5 पढ भन्दैन क्या यसले। जापान स्ट्यान्डर्डले के भन्छ भने तपाईँले जेएफटी दिँदै हुनुहुन्छ भने तपाईँले जेएफटीको A1 र A2 चाहिँ पढ है भनेर भन्छ क्या यसले। हो त्यो कुरा चाहिँ बुझ्न जरुरी छ क्या तपाईँले। जेएफटी त एसएडब्ल्यू भिजामा जापान आउँदै हुनुहुन्छ भने तपाईँले मिना न्योङको टु बुक पढेर एक्जाम दिनु है चाहिँ भन्दैन क्या। फाउन्डेसनले के भन्छ भने तपाईँले जेएफटी एक्जाम दिन चाहनुहुन्छ भने तपाईँले A2 level पढ्नुपर्छ है, त्यो किसिमको सर्टिफिकेट चाहिँ तपाईँले हासिल गर्दा चाहिँ सहज हुन्छ है भन्छ। भन्नुको मतलब के त भन्दाखेरि तपाईँले जेएलपिटी N4 पढे पनि हुन्छ, जेएफटी A2 पढे पनि हुन्छ, तर तपाईँलाई सहज चाहिँ के हुने भयो त भन्दाखेरि एसएसडब्लूमा अथवा वर्किङ एज अ वर्कर भएर आउँदै हुनुहुन्छ भने तपाईँले A2 level pass गरेर आउँदा चाहिँ सहज हुन्छ है भनेर भन्छ। हो त्यो कुरा चाहिँ कहाँ भनेको छ भन्ने कुरा पनि म एक्सप्लेन गरिदिन्छु। यहाँनिर हुन्छ यो चाहिँ लेभल हो जुन हाम्रो A1 level छ, भनिरहेको छ कि hints for learning and support भनिरहेको छ क्या। तपाईँले जेएफटी एक्जाम दिन चाहनुहुन्छ भने कसरी चाहिँ पढ्ने त, के चाहिँ पढ्ने त, यही नेपालमा अहिलेसम्म जुधेको कुरा भनेको यही एउटा हो कि जेएफटी एक्जाम दिन चाहनुहुन्छ भने तपाईँले पढ्ने चाहिँ के त, अब हो यो कुरा बुझ्नुपर्ने हुन्छ। यहाँनिर भनिरहेको छ हिन्ट्स अफ लर्निङ, तपाईँ लर्निङको लागि चाहिँ के के कुरा पढ्नुपर्छ भन्ने कुरा हेरिदिउँ। अब फर्स्टमै छ Irodori Japanese for life in Japan भनिरहेको छ। भनेपछि फर्स्टमै के लेखिदिएको छ, जापान फाउन्डेसनको जेएफटीको अफिसियल वेबसाइटले के राखिदिएको छ भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँले इरोदोरी नै पढ्नु है भनेको छ कि यहाँ न कि के भनेको छ कि फर्स्टमा चाहिँ तपाईँले मिना निहोङ्गो N4 पढ्नुपर्छ, त्यस पछाडि एक्जाम दिनुपर्छ, अनि बल्ल तपाईँ उत्कृष्ट हुनुहुन्छ, त्यस पछाडि जापान आउँदाखेरि खर्र बोल्न सक्नुहुन्छ, त्यसरी चाहिँ पढ्नुपर्छ है भनेको छैन।
एसएसडब्लु वर्किङ भिजामा जापान आउँदै हुनुहुन्छ भने तपाईँले पढ्नुपर्ने लेभल भनेको चाहिँ इरोदोरी बुक पढ्नु है भनेर तपाईँलाई ढोगेर है, तपाईँलाई नमस्कार गरेर के राखिदिएको छ भन्दाखेरि इरोदोरीको यो लेभल पढेर आउनु है भनेर जापान फाउन्डेसनको जुन तपाईँले एक्जाम दिँदै हुनुहुन्छ त्यसैको आधिकारिक वेबसाइटले के राखिदिरहेको छ त, यो लेभल पढ्नु है भनिरहेको छ क्या। भनेपछि मैले भनेको कुरा होइन रहेछ नि त। मैले अहिलेसम्म जति पनि कुराहरू पोस्ट गरिरहेको हुन्छु है, यो तपाईँ कपाल काट्न जानुभयो भने कपाल काट्ने तरिका त मिना निहोङ्गोले सिकाएको छैन होला नि त। अथवा तपाईँ जापान आइसक्नुभयो भने जब सुपर मार्केटमा गएर तपाईँले यसरी ढोका खोल्ने अनि भित्र गएर यो सामान किनेर आएर बिल तिरेर मात्रै झोलामा हालेर लाउने है भनेर त भनेको छैन होला नि त इरोदोरीले, मिना निहोङ्गोले। हो, त्यो लेभल चाहिँ कहाँबाट सिक्ने भन्दाखेरि इरोदोरीले सिक्ने क्या। हो, त्यो लेभल तपाईँले इरोदोरी बुक मजाले पढ्नुभयो भने यो इरोदोरी पढ्ने भन्नाले तपाईँले जसरी पढ्न सक्नुहुन्छ, अनलाइन पढ्न सक्नुहुन्छ, फिजिकल क्लास लिएर पढ्न सक्नुहुन्छ, सेल्फ स्टडी गर्न सक्नुहुन्छ। बुक कहाँ पाइन्छ पनि भनिदिन्छु म, बुक कसरी लिने पनि भनिदिन्छु, कसरी पढ्ने भन्ने पनि भिडियोमा युट्युबमा अलरेडी मैले भिडियो क्रिएट गरिदिइसकेको छु कि कसरी पढ्दा हुन्छ इरोदोरी अथवा कुन कुन कुरा पढ्ने भन्ने कुरा चाहिँ बिस्तारै हामी अपलोड गर्दै जानेछौँ। पढ्नुपर्ने कुरा चाहिँ जेएफटी एक्जामको लागि फर्स्टमै के रहेछ त भन्दाखेरि इरोदोरी बुक नै पढ्नुपर्ने रहेछ भनेर जान्नुपर्ने रहेछ एउटा कुरा। अरू बाँकी धेरै एक्सप्लेन गर्दिनँ, इरोदोरी भनेको के हो कस्तो हो भनेर एकछिन पछाडि एक्सप्लेन गरिदिन्छु। अनि अर्को दोस्रो कुरा छ, यहाँनिर भनिरहेको छ तपाईँले इरोदोरीको लागि इरोदोरी अनलाइन कोर्स पनि छ क्या। इरोदोरी अनलाइन कोर्स जुन तपाईँले स्कुलको लेभल होस् अथवा +2 पढ्दा होस् अथवा ब्याचलर पढ्दा होस्, तपाईँले सिलेबसहरू पढ्नुहुन्छ अथवा तपाईँले मोडल क्वेसनका बुकहरू पढ्न सक्नुहुन्छ। हो, त्यस्ता किसिमका मोडल क्वेसन पढेर मात्रै एक्जाम दिने र तपाईँले कोर्स नै टोटल्ली पढेर अनि मोडल क्वेसन प्रिपेयर गरेर एक्जाम दिने भन्नेमा फरक पर्छ क्या। हो, त्यो टोटल्ली कोर्स हो चाहिँ यो इरोदोरी लाइफ इन जापान भन्ने हुन्छ, बुक चाहिँ अनिवार्य पढ्नै पर्ने हुन्छ। हो, त्यस्तो किसिमको केही किसिमको सिलेबसहरू राखिएको हुन्छ अनलाइन कोर्समा, जुन चाहिँ तपाईँले नेसेसरी नहुन सक्छ। भन्नुको मतलब तपाईँले टोटल्ली तपाईँलाई आवश्यक पर्ने केही गाइडलाइनहरू हुन सक्छन्, तर टोटल्ली तपाईँले जान्नुपर्ने कुराहरू चाहिँ इरोदोरी अनलाइन कोर्समा नहुन सक्छन्। त्यही भएर तपाईँले जान्नुपर्ने मेन कुरा नै के हुन्छ भन्दाखेरि इरोदोरीको बुक चाहिँ तपाईँले पढ्नै पर्ने हुन्छ, एउटा कुरा थियो। अर्को जेएफ स्ट्यान्डर्डले नै 2010मा एउटा कोर्स क्रिएट गरेको थियो। यहाँ पनि भनिरहेको छ, यहाँ तल हेर्नु होला, JF standard for Japanese learning language एजुकेसनले भनिरहेको छ। यसले चाहिँ तपाईँको 2010मा के कोर्सहरू, यो जुन A1 र A2 लेभलका कोर्सहरू चाहिँ क्रिएट गरेको थियो क्या 2010मा है। 2019मा चाहिँ के छ भन्दाखेरि हाम्रो एसएसडब्लुको जापानमा जान मिल्ने प्रावधान आएको थियो नेपालमा 2019मा। तर 2010मा यसले के गरेको थियो भन्दाखेरि, 2019 त पछिको कुरा भयो, 2010मा यसले के गरेको थियो भने विदेशी नागरिकहरूलाई हामी चाहिँ अब जापानमा भित्राउनुपर्छ। जापानमा भित्राउनको लागि चाहिँ जापानमा चाहिने जति किसिमका दैनिक जीवनमा काम लाग्ने शब्दहरू हुन्छन्, दैनिक जीवनमा चाहिँ काम लाग्ने सेगाजुसँग सम्बन्धित रिलेटेड कुराहरू हुन सक्छन्, जस्तो बस कसरी चढ्ने, ट्रेन कसरी चढ्ने, साइकल गएर कहाँ किन्ने, अथवा साइकलमा हावा कहाँनिर गएर हाल्न मिल्ने, कपाल काट्नु पऱ्यो भने कहाँ गएर काट्ने, एउटा जुत्ता किन्नु पऱ्यो भने कहाँ गएर किन्ने, हो त्यस्ता किसिमका सबै कुराहरू समेटेर एउटा कोर्स क्रिएट गरौँ है भनेर 2010मा जापान फाउन्डेसनको जुन जेएफ स्ट्यान्डर्ड भन्ने एउटा ल्याङ्ग्वेज एजुकेसन थियो त्यसले रिलिज गरेको छ 2010मा कोर्सहरू। हो, त्यो कोर्स मध्येमा पर्छ इरोदोरी पनि। हो, त्यस कोर्स अन्तर्गत पर्छ एउटा जिएफ इमिनातो भन्ने पनि पर्छ, जुन चाहिँ अनलाइन कोर्स हो। यसबाट पनि तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ, जहाँ चाहिँ जिएफटीको लागि अलिकति महत्त्वपूर्ण कुराहरू यसमा मिनातोमा नै हुन सक्छन्। तर नेपालको कन्डिसनमा हेर्ने हो भने चाहिँ यी मिनातो भन्ने कुरा खासै त्यत्रो धेरै चाहिँ पढाइ हुँदैन अथवा पढाइँदैन है। अनि एक्जाममा पनि केही किसिमका प्याटर्नहरू त पर्छन्, तर पनि टोटल रूपमा प्याटर्नहरू पढ्ने भनेको इरोदोरीबाट मात्रै हो। अरू बाँकी कोर्सहरू पनि पर्छन् पढ्न त। अब मैले अगाडिका एक्जामको सेड्युलमा पनि केही एक्जामका सेड्युल डेटहरू क्रिएट गरेको थिएँ, जुन चाहिँ यो जापान फाउन्डेसनको यो स्ट्यान्डर्ड कहाँनिर भनेको छ, यहाँनिर JF standard for Japanese language एजुकेसनसँग सम्बन्धित केही कुरालाई मैले रिसर्च गरेर अध्ययन गरेर नै ती कुरासँग सम्बन्धित डेटहरू चाहिँ यस्ता किसिमका रिलिज डेटहरू हुन्छन् है भनेर मैले आफैले एउटा डेट क्रिएट गरेको थिएँ, जुन डेट चाहिँ अघिल्लोचोटि एक्जाम दिने स्टुडेन्टले पनि एक्जाम दिएर फर्म भरेर पास पनि भइसक्नु भएको छ। त्यसको रिजल्ट पनि हामी फेसबुकमा नै पोस्ट पनि गरिसकेका छौँ। जस्तो यहाँनिर भनिरहेको छ, तपाईँहरूलाई मैले एक दुईवटा कुरा मात्रै सो गर्न चाहन्छु। यहाँ एक दुईवटा कुरामा के भनिरहेको छ नि, मैले तपाईँहरूलाई इङ्ग्लिसमा जान्नुहुन्न भनेर नेपालीमा पनि मजाले एक्सप्लेन गर्ने तरिकाले पनि देखाइरहेको छु। यदि मैले इरोदोरी बुक प्रयोग गरेर अध्ययन गर्छु भने के म आधारभूत जापानिज जेएफटी बेसिकको लागि जापान फाउन्डेसन परीक्षा पास गर्न सक्षम हुनेछु भनेर भनिरहेको छ। तपाईँले मेन रूपमा अथवा तपाईँले मुख्य रूपमा नै बुझ्नुपर्ने कुरा अथवा तपाईँले अहिलेसम्म खोजेको कुरा, तपाईँले अहिलेसम्म रिसर्च गरेको कुरा अथवा तपाईँलाई लागेको कौतूहलता हुन्छ नि एक किसिमको, मैले चाहिँ इरोदोरी बुक पढेँ भने जेएफटी एक्जाम पास गर्न सक्छु त, अथवा मैले कुन कोर्स पढेँ भने जेएफटी एक्जाम पास गर्न सक्छु। सबै स्टुडेन्टलाई फर्स्टमा लाग्ने भनेको कुरा यही नै हो है त। यहाँ भनिरहेको छ यदि मैले इरोदोरी बुक अध्ययन गरेँ भने, यदि मैले बुक अध्ययन गर्छु भने के म जेएफटी एक्जाम पास गर्न सक्छु भन्ने खालको एउटा कौतूहलता थियो। त्यसलाई चाहिँ यसले के भनिरहेको छ भने जेएफटी बेसिक एउटा परीक्षण हो जसले जापानमा बस्ने विदेशी नागरिकहरू, जस्तो एसएडब्ल्यूमा आउने भने त विदेशी नागरिकहरू ल्याउने हो नि त जापानले, हो त्यस्ता किसिमका जापानमा आउने विदेशी नागरिकहरूको लागि तिनीहरूको यस्तो यस्तो सेवा सुविधाका लागि ती व्यक्तिहरूलाई चाहिँ यस्तो किसिमको आवश्यकता पर्छ है भनेर त्यस्ता किसिमका अध्ययन अनुसन्धान गरेर जापान फाउन्डेसनले निकालेको एउटा बुक हो भनेर यसले भनिरहेको छ यहाँनिर। जहाँ चाहिँ के छ भन्दाखेरि जापानसँग सम्बन्धित दैनिक कुराकानीहरू छन् अरे, जहाँ चाहिँ जापानमा अब के जस्तो सुपर मार्केट गएर हामीले चामल कसरी किन्ने त होइन त, अथवा हामीले कपाल काट्नु पऱ्यो भने कपाल गएर कता कसरी काट्ने त है, जस्तो तपाईँले अब एउटा साइकल किन्नु पऱ्यो भने साइकल किन्ने ठाउँ कहाँ कुन पसल हो त, हो त्यो सबै कुरा एक्सप्लेन गरिएको बुक चाहिँ इरोदोरी हो। त्यो बुक चाहिँ हामीले तपाईँले पढ्न सक्नुहुन्छ है भनिरहेको छ। यहाँनिर भनिरहेको छ अर्को कुरा के छ भन्दाखेरि इरोदोरीसँग दैनिक जीवनमा तपाईँले दैनिक जीवनमा चाहिने सिपहरू, ज्ञानहरू सबै कुराहरू चाहिँ समेटिएर स्टार्टरदेखि एलिमेन्ट्री टूसम्म राखिएको छ अरे। भन्नुको मतलब इरोदोरीको नि बेसिक कोर्सदेखि अनि जेएलपिटीको N4 भने जस्तै जेएफटीको पनि A2 लेभलसम्म अथवा एलिमेन्ट्री टूसम्मका कोर्सहरू चाहिँ इरोदोरीले अगाडि पब्लिस गरेको छ भनेर भनिरहेको छ। अर्को कुरा के छ भने यहाँनिर इरोदोरी जापानी भाषा प्रमाणित जेएलपिटीको स्तरको कुनसँग स्तरसँग मेल खान्छ भनिरहेको छ क्या। भन्नुको मतलब इरोदोरी पढेर तपाईँले जेएफटी एक्जाम दिँदै हुनुहुन्छ भने जेएफटी र जेएलपिटीसँग कुनसँग चाहिँ मेल हुन्छ भनिरहेको छ क्या। भन्नुको मतलब यहाँ पनि भनिरहेको छ तपाईँले जेएलपिटीको इरोदोरीका स्तरहरू कुनै पनि जेएलपिटीको स्तरसँग मेल हुँदैन अरे। भन्नुको मतलब के रहेछ त भन्दाखेरि तपाईँले इरोदोरी पढ्दै हुनुहुन्छ भने जेएलपिटीका कोर्सहरू चाहिँ तपाईँले पढ्नु भएको होइन है भन्ने कुरा यसले भनिरहेको छ। भन्नुको मतलब यदि तपाईँले इरोदोरी बुक पढ्दै हुनुहुन्छ भने जेएफटी एक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भनेर बुझ्नुपर्ने रहेछ। भन्नुको मतलब तपाईँले जेएफटी एक्जामको लागि पढ्नुपर्ने के रहेछ त भन्दाखेरि इरोदोरी बुक रहेछ, न कि जेएलपिटी कोर्स चाहिँ होइन रहेछ भनेर यहाँनिर बुझ्नुपर्ने कुरा एउटा थियो। अनि अर्को यहाँ भनिरहेको छ जेएलपिटीको N4 स्तर, जुन हाम्रो जेएलपिटीको N4 स्तर हुन्छ त्यो र जेएफटीको A2 level चाहिँ उस्तै उस्तै हो। भन्नुको मतलब तपाईँले हामीले के भनेको हुन्छ भने यहाँ पनि भनिरहेको छ प्रारम्भिक A2 भनेको चाहिँ A2 level है, जुन हाम्रो प्रारम्भिक 2 भनिरहेको छ एलिमेन्ट्री 2 को पास गर्ने लेभल है त यो चाहिँ। यसमा चाहिँ के छ भने जापान फाउन्डेसनले पनि के भनेको थियो भने जेएलपिटीको N4 अथवा जेएफटीको A2 level pass sir भयो भने चाहिँ जापान आउन मिल्छ है भनेर भन्नु थियो। त्यही भएर चाहिँ जेएलपिटी A2 र जेएलपिटी N4 र जेएफटी A2 चाहिँ उस्तै लेभल हो भनेर भनिरहेको छ यसले। अनि अर्को कुरा यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँले जेएलपिटी पास गर्ने लक्ष्य राख्नु भएको छ भने इरोदोरी बुक पढ्न सक्नुहुन्छ त भनिरहेको छ। भनेपछि हामीले यसलाई दिमागमा घुमाएर बुझ्ने हो भने इरोदोरी बुक चाहिँ के को लागि हो त भनेर भन्न खोजेको क्या यसले। अहिले भनिरहेको छ इरोदोरीले प्राथमिक तहमा पढ्ने र सुन्ने ग्रहणशील सिपहरू भन्न मतलब के भन्दाखेरि इरोदोरी भनेको एउटा प्याटर्न हो, सिबिटी प्याटर्न हो, जसले चाहिँ के त भन्दाखेरि खान्जीहरू, शब्दावलीहरू, व्याकरणहरूलाई समेट्छ। भन्नुको मतलब अघि मैले फर्स्टमै देखाइहालेँ यस्ता यस्ता किसिमका प्याटर्नहरू चाहिँ हुन्छन् है फर्स्टमा भनिरहेको थिएँ। हो त्यस्ता किसिमका प्याटर्नहरूलाई चाहिँ यसले समेट्छ है भनेर यसले भनिरहेको छ। एउटा कुरा त त्यो बुझ्नुपर्ने रहेछ। अर्को कुरा चाहिँ के छ भने इरोदोरी पढ्नको लागि तपाईँले जेएलपिटी एनसी स्तरका मद्दत गर्न सक्नुहुन्छ। जस्तो तपाईँले इरोदोरी पढ्दै हुनुहुन्छ भने तपाईँले इरोदोरीको लागि कुनै पनि कोर्स पढ्दै हुनुहुन्छ, इरोदोरीसँग सम्बन्धित सिबिटी प्याटर्नका कोर्सहरू पढ्दै हुन्छ अथवा इरोदोरी नै पढ्दै हुनुहुन्छ भने पनि तपाईँले N4 स्तरको लेभल चाहिँ पढ्दै हुनुहुन्छ भनेर बुझ्नुपर्ने रहेछ। तर पनि के त भन्दाखेरि त्यो पढ्दै गर्दाखेरि पनि तपाईँले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि तपाईँले इरोदोरी पढ्दै गर्नुहुन्छ भने जेएलपिटी पास गर्न डिजाइन गरिएको एउटा यो बुक चाहिँ होइन भनिरहेको छ क्या। भन्नुको मतलब के त भन्दाखेरि यो इरोदोरी कोर्स नै के को लागि बनेको त भन्दाखेरि जेएफटी कोर्सको लागि। जेएफटी कोर्सको लागि बनेको बुकले जेएलपिटी पढ्दै हुनुहुन्छ भने जेएलपिटी पास गर्न त सकिँदैन नि त। अथवा यहाँनिर ठ्याक्कै यसलाई उल्टाइदिने हो भने के हुन्छ भन्दाखेरि तपाईँले जेएलपिटी पढ्नु भएको छ भने इरोदोरी बुक पढ्नु भएको छैन भने इरोदोरी बुक बनेको जेएफटी एक्जामको लागि, तर तपाईँले जेएलपिटीको बुकहरू पढ्नु भएको छ भने त इरोदोरी पढ्नु भएको छैन भने त तपाईँले जेएफटी एक्जाम पनि त दिन सक्नु भएन नि त। हो त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ कि जेएफटी एक्जाम पास गर्न छ अथवा जेएफटी एक्जाम दिन छ भने तपाईँले पढ्नुपर्ने मुख्य टपिक अथवा मुख्य सब्जेक्ट भनेको के रहेछ त इरोदोरी बुक नै हो भनेर भनिरहेको छ। यो कुरा चाहिँ कहाँनिर व्याख्या गरेको छ भन्दाखेरि जापान फाउन्डेसनको आधिकारिक वेबसाइटमै व्याख्या गरेको छ। नेपालमा के छ भने महिनाको 1000, महिनाको 2000, महिनाको 2500 लिने चलन छ क्या जेएफटी पढाउँदाखेरि पनि, अथवा जुन चाहिँ कोर्स पढाउँदा पनि महिनाको 2500 3000 लिएर फी लिने चलन छ। अब स्टुडेन्टले 8 महिना पास गर्नुपर्ने थियो, त्यो स्टुडेन्टले 10 महिना पास गरिदियो भने 2 महिनाको फी त बचत भयो नि त, कसलाई त भन्दाखेरि एकाडेमीलाई हो नि त त्यो त हो। त्यस्तो किसिमको परिपाटी छ नेपालमा अहिले। स्टुडेन्टले पास राम्रोसँगले गाइडलाइन गरेर स्टुडेन्टले राम्रोसँगले आफूलाई चाहिने कोर्सको बुक पढेको भए त उसले 10 महिना पास गर्ने कोर्स पढ्थ्यो, 10 महिना पास गर्थ्यो होला नि त, उसलाई 1.5 वर्ष त पास गर्न लाग्दैन थियो होला नि त, अथवा 2 वर्ष त उसलाई पास गर्न लाग्दैन थियो नि त। भनेपछि 10 महिनामा उसले 2000को दरले तिर्दाखेरि पनि कति तिर्छ, अनि 1.5 वर्षमा 2000को दरले तिर्दाखेरि कति तिर्छ त? त्यो समग्र फाइदा भनेको कसलाई हुन्छ त? एकाडेमीलाई हुन्छ। भनेपछि त जति धेरै पढाउन सक्यो त्यति स्टुडेन्टलाई जति लामो समय तन्काउन सक्यो त्यति लामो समय तन्कायो भने त फाइदा कसलाई हुन्छ त? एकाडेमीलाई हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ म्याक्सिमम् एकाडेमीले गर्ने भनेको त्यही नै हो है। 2 महिना 2500को फी लिने, 4 महिना सकिने कोर्सलाई 6 महिना लाउने, 8 महिना पास गराउने कोर्सलाई नपढाएर 12 महिनासम्म त्यही हल्लाएर राख्ने, यस्तो किसिमको परिपाटी नेपालमा चलिरहेको छ। हो, त्यस्तो किसिमको परिपाटीलाई कम गर्नको लागि नै हामीले प्रोपरली स्टुडेन्टको लागि प्रोपरली गाइडलाइन चाहिँ गरिरहेका छौँ है त। मैले यहाँनिर क्लिक गरेँ भने जापान फाउन्डेसनको अफिसियल वेबसाइटमा जान्छ, जुन हामीले अघि पनि मैले एक्सप्लेन गरिसकेको थिएँ। यहाँनिर जेएफटी भनेको के हो, जेएफटी भनेको कस्तो हुन्छ, हिन्ट्सहरू कस्तो हुन्छ, सबै कुराहरू लर्निङ हिन्ट्स पनि यहाँ भनिरहेको छ। तपाईँले कसरी हिन्ट्सहरू पढ्न सक्नुहुन्छ सबै कुरा यहाँनिर एक्सप्लेन गरिएको छ। यहाँ चाहिँ तपाईँले क्लिक गरेर पनि इरोदोरी भनेको के हो, कस्तो भन्ने कुरा सबै कुरा एक्सप्लेन गरिएको छ। यहाँनिर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो इरोदोरी भनेको के हो अनि त्यस पछाडि जेएफटीसँग इरोदोरीको कस्तो सम्बन्ध छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गरिसकेँ, जुन चाहिँ जापान फाउन्डेसनले नै अघि मैले भनिहालेँ, जापान फाउन्डेसनले नै एक्सप्लेन गरेको कुरा छ। एउटा कुरा त बुझ्नु जरुरी छ, जापान फाउन्डेसनले नै कुरा व्याख्या गरेको कुरा भएकाले हामीले अब यसलाई नकार्न सक्ने कुरा भएन। जेएफटीको लागि प्रिपेयर गर्ने स्टुडेन्ट भनेको 18-20 वर्ष कटेकै हुन्छ। 18-20 वर्ष कटिसकेको मान्छेलाई अलिकति 20 वर्ष लगभग 20-22 वर्ष पुग्दै गएपछि बिस्तारै बिस्तारै आफ्नो फ्युचरको अथवा आफ्नो फ्यामिलीको लगायतका धेरै कुराहरूको प्रेसर बढ्दै जान्छ। अनि त्यो व्यक्तिले 1 वर्षसम्म अथवा 1.5 वर्षसम्म चाहिँ रमाइलोको लागि अथवा त्यही मेहनत नगरिकन हल्लिएर हिँड्नको लागि चाहिँ जापानिज भाषा पढ्न आएको हुँदैन। उसले चाहिँ आफ्नो जापान गएर यसरी म पढ्छु है, यसरी यस्तो पैसा कमाउला, सबैको जापान आउने भनेको पैसा कमाउनु, म जापान गएर यसरी पैसा कमाउला अथवा जापान गएर मेरो लाइफस्टाइल चाहिँ यसरी बाँचौँला भनेर केही उद्देश्य केही सपना बोकेर आएको हुन्छ। त्यस्ता किसिमका सपना बोकेर आएको विद्यार्थीलाई नेगेटिभ गाइडलाइन गराउने अथवा नराम्रा किसिमका प्रतिक्रियाहरू दिएर मैले त गर्न सक्दिनँ कि क्या हो भन्ने वातावरण क्रिएट गर्नु भने चाहिँ गलत कुरा हो। त्यो भएको हुनाले गर्दाखेरि कुनै पनि स्टुडेन्टले फ्रीमा पैसा जाओस् भनेर 6 महिनामा सिक्ने कोर्सलाई 8 महिना लगाएर त्यस्तो किसिमले पैसा तिर्न खोजेका चाहिँ हुँदैनन्। त्यही भएर प्रोपरली रूपमा सिक्नुपर्ने हुन्छ। राम्रोसँग जान्यो भने जेएफटी एक्जाम गाह्रो लेभल होइन, सजिलैसँगले पास गर्न सकिन्छ। म्याक्सिममले सोधिरहनु भएको थियो इरोदोरी बुक कस्तो हुन्छ, के हुन्छ, कसरी पढ्ने त है, यो कुरालाई भनिदिने एक्सप्लेन गरिदिने सेन्सेई म्याक्सिमम स्टुडेन्टले भन्नुको कुरा यही थियो है त। अब इरोदोरी बुक भनेको मैले अघि पनि एक्सप्लेन गरिहालेँ। एलिमेन्ट्री हामीसँग इरोदोरी बुकको एलिमेन्ट्रीहरू तिनवटा हुन्छन्, जुन चाहिँ हाम्रो स्टार्टर हुन्छ एउटा, अर्को एलिमेन्ट्री इची हुन्छ, अर्को नि भन्ने हुन्छ, दुईवटा हुन्छ। अनि यहाँनिर चाहिँ कुन बुक चाहिँ हामीले पढ्नुपर्छ त त्यो कुरा जान्नुपर्ने हुन्छ। त्यो कुरा जान्नको लागि चाहिँ तपाईँले यहाँनिर फर्स्टमा जान्नुपर्ने कुरा के छ भने जेएफटी प्रिपेयर गर्दै हुनुहुन्छ भने तपाईँले फर्स्टमा त तपाईँले ल्याङ्ग्वेज लेभल बनाउनै पर्यो, त्यसको लागि तपाईँले मिनान्योङ्गो N5 level पढ्नै पर्यो। हो, त्यसमा चाहिँ के त भन्दाखेरि स्टार्टर पनि पढ्न सक्नुहुन्छ, तर के छ भने तपाईँले स्टार्टर पढ्दा जति पढ्नुहुन्छ त्योभन्दा धेरै लेभल माथि पुऱ्याउँछ मिनान्योङ्गो N5ले। त्यही भएर तपाईँले यो बुकलाई चाहिँ नपढ्दा हुन्छ। यसमा भएका केही कुराहरूलाई पिडिएफमा ओपन गरेर हेर्न सक्नुहुन्छ, तर यो बुकलाई चाहिँ नपढ्दा हुन्छ, किनकि नेपालमा मिनान्योङ्गो N5 पढ्यो भने चाहिँ बेस्ट हुन्छ भन्ने कुरा हो एउटा कुरा है त। नभए तपाईँले स्टार्टर पढेर पनि एक्जाम दिन चाहिँ सक्नुहुन्छ। एउटा कुरा यो थियो। त्यस पछाडि तपाईँले मिनान्योङ्गोको N5 सक्नुभयो अथवा स्टार्टर लेभल सक्नुभयो भने तपाईँले एलिमेन्ट्री 1 पढ्नुपर्छ कि एलिमेन्ट्री इची भन्ने बुक पढ्नुपर्ने हुन्छ। यो पढ्नको लागि चाहिँ तपाईँले के कुरा गर्नुपर्छ भन्दाखेरि तपाईँले मिनान्योङ्गोको N5 सक्नु भएको छ भने तपाईँले सिधै गएर एलिमेन्ट्रीको इची पढ्न सक्नुहुन्छ है। तर तपाईँले मिनान्योङ्गोको N5 सकेर जेएलपिटीको मिनान्योङ्गोको 2 बुक अथवा पार्ट 2 बुक, जुन मिनान्योङ्गोको पार्ट 2 बुकको N4 लेभलको बुक पनि भनिन्छ, त्यो मिनान्योङ्गोको सोक्यु निवाला बुक पढ्नुभयो भने तपाईँले यो बुकलाई पढ्नु पर्दैन। एउटा कुरा बुझ्नुपर्ने हुन्छ। भन्नुको मतलब के त भन्दाखेरि हामीले स्टुडेन्टलाई गाइडलाइन गराउँदा के गरिरहेको छौँ भने तपाईँले N5 सक्नु भएको छ अनि त्यस पछाडि जेएफटी तयारी गर्ने सोचमा हुनुहुन्छ भने मिनिमम 35 लेसन पढेर आउनु होला, अनि हामी एलिमेन्ट्री 8 to 2 book पढाउँछौँ अनलाइन क्लासमा भनेर हामीले म्याक्सिमम स्टुडेन्टलाई भन्ने भनेको यही हो। हामीले पढाउने कोर्स पनि यही नै हो है त। मिनान्योङ्गो 2 बुकको 35 लेसन चाहिँ पढेर आएको हुन्छ है। तपाईँले त्यति पढ्नुभयो भने चाहिँ तपाईँले एलिमेन्ट्री A2 level पनि पढ्नुपर्छ है, अनि त्यस पछाडि चाहिँ तपाईँले पास गर्न सक्नुहुन्छ है भनेर भनिरहेको हुन्छौँ। तर यदि तपाईँले मिनान निहोङ्गो 2 बुक पढ्नु भएको छैन भने चाहिँ तपाईँले एलिमेन्ट्री 1 बुक पढ्नुहुन्छ। यदि यो बुक पढेर सक्नुभयो भने मात्रै हामीले यो बुक पढ्न सक्छौँ। त्यो भएको हुनाले गर्दाखेरि यो बुकमा पढ्नुपर्ने कुराहरू, बेसिक कुराहरू सबै कुरा जानिसकेपछि मात्रै यो 2 बुकमा प्रवेश गर्न सजिलो हुन्छ। अथवा तपाईँले एलिमेन्ट्री 1 बुक पढिसक्नुभयो भने यो लेभलको बराबरको बुक चाहिँ एलिमेन्ट्री त्यो मिनान निहोङ्गो 2 बुक हो। भन्नुको मतलब तपाईँले अब मिनान निहोङ्गो 2 बुकको 35 लेसनसम्म पढ्नुभयो भने चाहिँ यसमा प्रयोग हुने ग्रामरहरू, यसमा प्रयोग हुने शब्दहरू लगायतका धेरै कुरा जानिसक्नु भएको हुन्छ। अनि त्यस पछाडि बाँकीका लेसनहरूमा गाइडलाइन गर्ने काम चाहिँ 35 भन्दा माथिको 50सम्मको लेसनहरू अथवा त्योभन्दा माथिका है। एलिमेन्ट्री 2 बुक भनेको मैले अघि भनिहालेँ यो जेएलपिटी N4 लेभलको पनि हो, तर यसमा म्याक्सिमम खान्जीहरू भनेको N3 लेभलका हुन्छन् हो। त्यही भएर चाहिँ N3 लेभलका खान्जीहरू मिनान निहोङ्गो 2 बुकमा हुँदैन, तर जेएफटी एक्जाममा आउँछ। जेएफटी एक्जाममा त्यो बिलहरू भएर आउँछ अथवा कुनै नोटिसहरू भएर आउँछ, त्यस्ता किसिमका खान्जीहरूलाई पनि जान्नुपर्ने हुन्छ। जुन सिकाउने भनेको एउटै मात्रै के त भन्दाखेरि एलिमेन्ट्री 2 बुकले सिकाउँछ। त्यो भएको हुनाले गर्दाखेरि यो बुकलाई हामीले जान्नुपर्ने हुन्छ। यति कुरा जान्यो भने चाहिँ समग्रमा हामीले जेएफटी एक्जाम को लेभल चाहिँ पुरा गर्न सकेका हुन्छौँ। भन्नुको मतलब अब तपाईँले N5 मात्रै पढ्नु भएको छ भने यो बुक पढ्नु पर्यो, N5 पढिसकेर N4 पढ्नु भएको छ भने चाहिँ यसलाई नपढेर सिधै यो बुक मात्रै पढ्दा पनि हुन्छ, तर एलिमेन्ट्री 2 बुक चाहिँ पढ्नै पर्छ, नेसेसरी कुरा हो, यसलाई चाहिँ पढ्नै पर्छ भन्ने कुरा व्याख्या गर्छ है त। यसरी चाहिँ हामीले इरोदोरीका कोर्सहरू पनि समग्रमा पढ्न सकिन्छ। इरोदोरीभित्र पनि अझै धेरै कुराहरू छन्। मैले त तपाईँहरूलाई भिडियो लामो नहोस् भन्ने हिसाबले चाहिँ समग्रमा छोटो तरिकाले चाहिँ इरोदोरी भनेको के हो अनि जेएफटीमा सिबिटी प्याटर्न भनेको के हो, यति कुरा मात्रै एक्सप्लेन गरिरहेको छु। अब अर्को प्याटर्न छ, जस्तो मैले तपाईँहरूलाई एक्सप्लेन गरिहालेँ क्वेसनको बारेमा मैले अघि एक्सप्लेन गरेको थिएँ, जहाँनिर चाहिँ सिबिटी प्याटर्नमा 4 सेक्सनमा क्वेसन आउँछन्। 4 सेक्सनभित्र पनि दोस्रो सेक्सन हुन्छ क्या। जस्तो कन्भर्सेसनको सेक्सनमा चाहिँ कस्तो खालको सेक्सन आउँछ त, एउटा ग्रामर आउँछ, अर्को एक्सप्रेसन भएर आउँछ। जस्तो लिसनिङको प्याटर्नमा लिसनिङमा 12 क्वेसन आउँछन् भने लिसनिङभित्र पनि अर्को सब सेक्सन भन्ने हुन्छ क्या। लिसनिङको नि कुन चाहिँ शब्दलाई फोकस गर्ने त, कुन चाहिँ लिसनिङलाई फोकस गर्ने त, हो त्यो कुरा आउँछ। हो योसँग सम्बन्धित अनि त्यस पछाडि जस्तो मैले अघि पनि एक्सप्लेन गरेको थिएँ, कन्भर्सेसनमा 9वटा क्वेसन आयो भने लिसनिङमा कतिवटा क्वेसन पर्छ अथवा कस्तो क्वेसन पर्छ भन्ने कुरा अगाडि नै हामीले डिसाइड गर्न सक्छौँ कि क्वेसनको प्याटर्न आफूलाई कस्तो पर्दैछ भनेर आफूले अगाडि नै गेस गर्न सक्छौँ। हो यस्तो गेस गर्ने अथवा मलाई यो प्याटर्न पर्दैछ है, मैले चाहिँ अगाडि यो किसिमको प्याटर्न हेर्दै थिएँ, अब योभन्दा पछाडिको मैले टाइम, मेरो टाइम अब जस्तो मैले कन्भर्सेसनको क्वेसन गर्दैछु भने मेरो टाइम यहाँनिर चाहिँ कति पुग्यो त, अब 20 मिनट पुग्यो होला। कन्भर्सेसन क्वेसन गर्दा मेरो क्वेसन यहाँ टाइम 20 मिनट पुग्यो, अब बाँकी भएको टाइम 40 मिनट छ। 40 मिनटलाई चाहिँ कसरी युटिलाइज गर्ने, पछाडि क्वेसन कस्तो पर्छ भनेर टाइम युटिलाइज गर्ने कुरा पनि लिसनिङमा कस्तो क्वेसन पर्दैछ अथवा रिडिङमा कस्तो क्वेसन पर्दैछ भन्ने कुरा पनि तपाईँले अगाडिको प्याटर्नहरू हेरेर नै थाहा पाउन सक्नुहुन्छ। त्यो भएको हुनाले गर्दाखेरि त्यस्तो किसिमको भिडियो पनि हामी क्रिएट गर्नेछौँ। कसरी थाहा हुन्छ, कुन प्याटर्नमा चाहिँ हेर्दा थाहा हुन्छ मलाई कुन प्याटर्न पर्दैछ भन्ने कुरा, मलाई कुन कोर्सको प्याटर्न पर्दैछ भन्ने कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। जेएफटी कोर्स भन्दैमा एरोदोरी बुक मात्रै हुँदैन, मारुगोतो बुक पनि हुन्छ, ई मिनातो पनि हुन्छ, मैले अघि नै एक्सप्लेन गरिसकेँ। मारुगोतो, ई मिनातो लगायतका अरू कोर्सहरू पनि हुन्छन्। ती सबै कोर्सहरूको आफ्नै सेड्युल हुन्छन्, आफ्नै टाइमिङहरू हुन्छन्, आफ्नै क्वेसन प्याटर्नहरू हुन्छन्। त्यो सबै क्वेसन प्याटर्नहरू मिलाएर एउटा जापान फाउन्डेसनको जुन जेएफटी स्ट्यान्डर्ड अघि मैले भनिहालेँ, एजुकेसनले एउटा कोर्स निकालेको थियो 2010मा, जुनको एउटै उद्देश्य थियो कि जापानमा विदेशी नागरिकहरू भित्र्याएर ती नागरिकहरूलाई कुन कुन कुरामा प्रिपेयर गरायो भने चाहिँ ती व्यक्तिहरूले सहज रूपमा जीवनशैली काट्न सक्छन् अथवा लाइफस्टाइल आफ्नो सहज बनाउन सक्छन् भन्ने किसिमको एउटा रिसर्च गरेर एउटा कोर्स निर्माण गरेको थियो। त्यो कोर्सलाई चाहिँ 2019मा गएर जापान फाउन्डेसनले नेपालको लागि स्वीकृति दिएको छ कि एसएसडब्ल्यू भिसामा जेएफटी बेसिक एक्जाम दिएर जापान आउन सकिन्छ भनेर। हो त्यही कुरालाई चाहिँ हामीले समग्र रूपमा सजिलो तरिकाले लिइरहेका छौँ कि जेएफटी एक्जाम भनेको एउटा प्याटर्न हो। जेएफटी एक्जाम दिनको लागि त मिनान निहोङ्गो 2 बुक पढ्नुपर्छ। अब मैले अघि भनिहालेँ, हामीलाई पोखरा जान छ भने पोखराकै गाडी चढ्ने हो, यता सिन्धुली जान छ भने सिन्धुलीकै गाडी चढ्ने हो। मलाई पोखरा जान छ भनेर सिन्धुलीको गाडी चढ्यो भने चाहिँ पोखरा जान चाहिँ अलिकति असम्भव हुन्छ। अथवा तपाईँले मिनान निहोङ्गो 2 बुक पढिसकेर इरोदोरी पढ्नुपर्ने हुन्छ। पढ्नु भएन भने चाहिँ तपाईँ सिन्धुली हिँडेको मान्छे उता सिन्धुलीको आधी बाटो नपुगिकन तपाईँ फेरि फर्केर यता सिन्धुली जाने बाटो होइन रहेछ, म त पोखरा जानुपर्ने थियो, यता सिन्धुली पो आइछु भनेर आधी बाटो फर्केर फेरि पोखरा जानको लागि टाइम लाग्न सक्छ। तपाईँले 6 महिनामा 8 महिनामा पढ्नुपर्ने कोर्स तपाईँको 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष लाग्न सक्छ। त्यो भएको हुनाले गर्दाखेरि राम्रोसँगले मिहिनेत गरेर पढ्नु होला। यही नै भन्न चाहेँ। जेएफटी प्याटर्न भनेको सिबिटी प्याटर्न हो। सिबिटी प्याटर्न भनेको के हो भन्ने कुरा सीमित मात्रामा भनिरहेको छु मैले, अझै धेरै एक्सप्लेन गर्नुपर्ने कुरा अझै धेरै छन्। यदि तपाईँहरूलाई क्वेसन कसरी पर्छ, डेटहरू कसरी अनाउन्स हुन्छन्, एउटा क्वेसनको 3 मार्क्स हुन्छ, अर्को क्वेसनको 5 मार्क्स हुन्छ, कस्तो क्वेसन आयो भने 3 मार्क्स हुने हो, त्यही खान्जीमा कस्तो क्वेसन आयो भने 5 मार्क्स भइरहेको हुन्छ। एउटा सेन्सेको खान्जी आयो, तपाईँलाई 3 मार्क्सको खान्जी भएर आएको छ, अर्कोलाई 5 मार्क्सको खान्जी भएर आइदिन्छ, खान्जी त सेन्सेकोकै थियो, कसरी त्यस्तो हुन्छ? यो किसिमको कुराहरू पनि हामी एक्सप्लेन गर्नेछौँ अर्को भिडियोमा है त। आज चाहिँ भिडियो लामो भइसक्यो, तपाईँहरूलाई अर्को भिडियोमा हामी जोड्नेछौँ। यदि तपाईँहरू है सिबिटी प्याटर्न भनेको के हो, इरोदोरी भनेको के हो, जेएफटी एक्जाम कसरी दिने लगायतका कुनै पनि किसिमका एसएसडब्लुसँग सम्बन्धित तपाईँलाई जिज्ञासा भए अथवा कुनै किसिमका कुराहरू जान्न चाहे सुभाष सेन्सेई भन्ने फेसबुक पेजमा तपाईँले मेसेज गर्नुभयो भने अथवा हाम्रो वाट्सएपमा मेसेज गर्नुभयो भने पनि हामी रिप्लाई दिन तयार छौँ। अथवा कमेन्ट गर्नुभयो भने पनि कमेन्टको आधारमा पनि हामीले केही कुराहरू जिज्ञासाहरू चाहिँ तपाईँहरूलाई फुलफिल गर्ने काम गर्छौँ है त। ल यति भन्दै यदि तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो ठिक लागेको छ, तपाईँहरूलाई इन्फर्मेसन चित्त बुझ्दो भएको छ अथवा अझै धेरै अरू इन्फर्मेसन लिन चाहनुहुन्छ भने चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, प्लस च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी भने हामी अर्को भिडियोमा फेरि पनि चाँडै नै भेट्नेछौँ।